पोखरादेखि हाम्रो यात्रा मनाउकोटसम्म हामी नदीपरबाट अगाडि बढ्छौँ। हामीलाई आवश्यक पर्ने चिजहरू हामी यो सेलोसबाट लिन्छौँ। मनाउकोटमा आवश्यक पर्ने चिजहरू हामी चाहिँ यो सेलोजबाट चाहिँ खरिद गर्छौँ। त्यसपछि हामी सेलोजमा हामीलाई आवश्यक पर्ने सामग्रीहरू खरिद गरिसकेपछि हामी महेन्द्र पुलको यो बाजेपाटनतर्फ जाने बाटोमा महेन्द्र पुलतर्फ हामी लाग्छौँ। केही क्षणपछि हामी हाइवे विजय खोलाको पुलनिर पुग्छौँ। मनमा मनाउकोटको लागि चाहिँ उत्साह बोकेर चाहिँ हामी मौसम मामा अनि म अनि अनिल भाइ चाहिँ हामी लाग्छौँ। निकै लामो यात्रा गरेपछि हामी तालचोकभन्दा अलिकति माथितिर छौँ अहिले। हामी लगभग यतिखेर चाहिँ दिउँसोको 3, 3:30 बजे हो। अनि हामी अहिले चाहिँ गाजेपानी छौँ। यहाँबाट चाहिँ दुलेगौडा आउँछ अब अघिल्लो स्टेप। अनि यताबाट चाहिँ यो हाम्रो गाजेपानी दाहिने साइड हुँदै चाहिँ यता आमडाँडा चाहिँ मेरो गाउँ हो। त्यसको लागि चाहिँ मैले मौसम मामालाई चाहिँ हामी यताबाट चाहिँ जान्छौँ गाउँ भनेर चाहिँ उहाँलाई चाहिँ हातको इसाराले चाहिँ देखाउँदै केही गफहरू गर्दै अगाडि बढ्यौँ। र केही क्षणपछि हामी दुलेगौडा बजारनिर चाहिँ आइपुग्यौँ। रोडको दुवैतर्फ चाहिँ बजार छ, दुलेगौडा बजार। त्यसपछि हामी यो नाउँ चाहिँ मलाई ठ्याक्कै याद भएन, तर हामी पोखरादेखि काठमाडौँ यात्रा गर्ने क्रममा चाहिँ यो बाटो भएर नै हामी यात्रा गर्छौँ। अत्यन्तै राम्रो सुन्दर बाटो, साथमा चाहिँ हाइवे भएको कारण गाडीको भिड पनि त्यत्तिकै हुन्छ यहाँ। त्यसपछि हामी यो अकला देवीको मन्दिरनिर छौँ अहिले। अकला देवीको मन्दिर अत्यन्तै प्रख्यात, मानिसहरूको निकै यहाँ पनि अकला देवीको दर्शन गर्नलाई निकै ओइलो लाग्ने गर्छ।
ब्यास नगरपालिका अन्तर्गत दमौली तनहुँमा हाम्रो गण्डकी प्रदेशको चाहिँ यो अहिले हालचालै चाहिँ अत्यन्तै पर्यटकहरू घुमिराखेको ठाउँ मानवकोट जाने बाटो। यो हामी दमौली पुग्नुभन्दा अलिकति अगाडिबाट यताबाट पोखरा आइसकेपछि हामी यो काठमाडौँ जाने बाटो हो। हामी सिधै यहाँबाट माथि लाग्छौँ। यहाँ चाहिँ मानवकोट जाने बाटो, वे टु मानवकोट भनेर लेखिएको छ। यहाँबाट 6 किलोमिटर चाहिँ रहेछ। हामी यहाँबाट जान्छौँ र अहिले हामी यहाँ माथि बस्नको लागि ट्रेन, आवश्यक चिजहरू हामी चाहिँ यहाँबाट चाहिँ खरिद गर्दैछौँ। भाडामा लिएर जाने व्यवस्था, सम्पूर्ण व्यवस्था चाहिँ रहेको यहाँहरूलाई चाहिँ जानकारी गराउन चाहन्छु।
पोखरादेखि दमौलीतर्फको बाटोलाई छोडेर अलिकति माथिबाट हामी मानवकोटतिर तर्फ लाग्छौँ। बाटो साँघुरो र अत्यन्तै घुमाउरो पाराको चाहिँ रहेछ। धन्न बाटो भने चाहिँ पिच छ अहिलेसम्म। अनि हामीलाई आवश्यक पर्ने टेन्ट, स्लिपिङ ब्यागहरू चाहिँ हामी तलैबाट रेन्ट गरेर लिएर गएका थियौँ। केही माथि पुगेपछि हामीलाई निकै
कच्ची बाटोको सफर हुँदैछ अहिले।
रात परिसकेको थियो, तर बाटो अत्यन्तै कच्ची थियो।
मेरो आकाशको माथिको
कच्ची भए तापनि यहाँ मानवकोटसम्म जाने बाटोमा चाहिँ ग्राभल गरिएको चाहिँ भेटियो।
यहाँ चाहिँ
कुनै ठाउँ अप्ठ्यारो ठाउँमा चाहिँ ढलानको बाटोहरू पनि हामीले भेट्यौँ।
पुरानो छ त ढलान।
मानवकोटको डाँडामा पुग्दाखेरि हामीलाई निकै रात परिसकेको थियो।
र पहिलोपटक चाहिँ मैले चाहिँ टेन्ट चाहिँ टाँगेर हामीलाई चाहिँ सुत्नको लागि आवश्यक मेट्रेस चाहिँ मैले बिछाउन थालेको थिएँ। माथि नै सबै कुरा टेन्ट लगायत खानेकुरादेखि होमस्टेको पनि सुविधा रहेछ, तर हामीलाई जानकारी नभएपछि हामीले चाहिँ तल दमौली देखि नै लिएर आएका थियौँ। यहाँहरूलाई चाहिँ सबै कुराको चाहिँ माथि नै व्यवस्था भएको जानकारी गराउन चाहन्छु। केही क्षणपछि हामी चाहिँ क्याम्प फायर गरेर पोखराबाट चाहिँ हामीले यो ससेसहरू चाहिँ पोखराबाट नै लिएर आएका थियौँ। रातको समयमा मानवकोटबाट दमौली बजार झिलमिल्लै देखिन्थ्यो। हामीले चाहिँ क्यामेरामा चाहिँ त्यति राम्रोसँग कैद गर्न सकेनौँ। क्याम्प फायरसँगै हामी पनि हामीले लिएर आएको हरेक कुराहरू चाहिँ रेडी भएपछि हामी पनि क्याम्प फायरको मजा लिँदै बार्बिक्यू चाहिँ खान थाल्यौँ। र यो रातमा भने हामीले खाना नै खाएनौँ, किन हामीले चाहिँ यही नै हाम्रो खाना रहेको चाहिँ घोषणा गरिसकेका थियौँ पहिले नै, किनभने मौसम मामालाई चाहिँ अलिकति खाना खानुपर्ने भएकोले उहाँले चाहिँ होमस्टेमा गएर खाना खानुभयो। र यो क्याम्प फायर गरिएको यो दाउराको लागि पनि सबै कुराको चाहिँ व्यवस्था माथि मानवकोटमा नै रहेको जानकारी गराउन चाहन्छु।
बिहान भइसकेको छ अहिले।
बिहानै उठेर हेर्दाखेरि चाहिँ यतिखेर लगभग बिहानको 6 बजेको थियो। डाँडा काँडाबाट चाहिँ बादलको माथिल्लो भागबाट चाहिँ रातो भाग हुँदै सनराइजको चाहिँ सिग्नल आइसकेको थियो भने दमौलीबाट मान्छेहरू चाहिँ उक्त दृश्य हेर्नलाई चाहिँ बिहानै आइपुगेका थिए। अहिले चाहिँ हाम्रो अनिल भाइ लगभग तयारीमा र हाम्रो यहाँ अहिले अलिकति भोइसहरू चाहिँ हामीले यो कटअप गरेका छौँ, किनभने पछिल्लो ब्याकग्राउन्डमा चाहिँ अर्कै अर्कै धुनको म्युजिक बजिरहेको थियो। अब त्यो म्युजिक राख्दाखेरि चाहिँ यो भिडियोमा पनि क्लेम आउने डरले गर्दाखेरि चाहिँ मैले चाहिँ त्यो म्युजिक यो यहाँ भयो मैले कटअप गरेको छु। र सबै बिहानी पख पनि आगो तापेर चाहिँ बसेको देखिन्थ्यो। तर यो डाँडामा चाहिँ दुईवटा टावरले पछि चाहिँ निकै डिस्टर्ब गर्ने देख्छु, किनभने यहाँको सौन्दर्यता नै यो एनटिसी र एनसेलको टावर जडान गरिएको कारणले यो ठाउँको स्पेस र यहाँबाट देखिने चारै दिशा देखिने चाहिँ जग्गा पनि निकै यो टावरले चाहिँ ओगटेको छ। यस्ता खालको टावरहरू यस्तो भ्यू भएको डाँडामा राख्दाखेरि चाहिँ भोलि भविष्यमा चाहिँ यहाँ बन्ने संरचनाहरूमा चाहिँ निकै असर पुर्याउने चाहिँ मैले केही ठाउँहरूको चाहिँ अनुभव गरेको हुनाले चाहिँ मैले यहाँ जानकारी गराउन चाहेको मात्र हो। हामी त्यसपछि बिस्तारै डाँडातर्फ लाग्यौँ। डाँडामा लस्करै टेन्टहरू रहेछ। हामी राति आएको कारण देखेनौँ, मान्छेहरूको उपस्थिति पनि त्यतिकै थियो। तर अहिले चाहिँ मैले त्यहाँ स्थानीयवासीहरूसँग बुझ्दाखेरि पहिलाको भन्दा चाहिँ यो मान्छेको चाप चाहिँ अहिले अत्यन्तै कम भइसकेको छ भन्ने चाहिँ कुरा बुझ्नमा पाएको थिएँ। तर फ्राइडे नाइट भने चाहिँ यहाँ घचाघच चाहिँ मान्छेको चाहिँ उपस्थिति रहन्छ भन्ने चाहिँ स्थानीयवासीहरूले चाहिँ आफ्नो कुराहरू राख्नुभएको थियो। मैले उहाँहरूको भोइस चाहिँ राखेन, तर उहाँहरूसँग चाहिँ मैले चाहिँ केही भलाकुसारी चाहिँ गरेको थिएँ। माथि पुग्दाखेरि सबै आफ्नो टिममा चाहिँ आगो बालेर चाहिँ राब लिइरहेका थिए भने कसैले चाहिँ कफीको मजा लिइरहेका थिए। हरेक कुराको व्यवस्था माथि नै छ, हेर्नुहोस् त कति राम्रो छ। अब यो डाँडै डाँडाबाट देखिने दृश्य हो। अनि यहाँ अहिले चाहिँ यस्तो खालको चाहिँ ओपन रेस्टुरेन्ट भन्दा पनि हुन्छ, यो खुल्ला छ। यहाँ सबै कुरा चाहिँ थियो, चना, अन्डा, चिया, कफी, मोमो, चाउमिन, सबै कुराको चाहिँ व्यवस्था थियो। यो डाँडै डाँडाको यो रेलिङ यहाँबाट चाहिँ देखिने चाहिँ बादलको थुङ्गो भन्छौँ हामी। बादलको जसरी चाहिँ हामी काठमाडौँबाट पोखरा आउँदा या पोखराबाट काठमाडौँ जाँदा चाहिँ प्लेनबाट देखिने दृश्य ठ्याक्कै यहाँबाट त्यस्तै देखिन्थ्यो। यतिखेर भने हामीले चाहिँ हिमाल भन्ने चाहिँ देख्न पाएका थिएनौँ र यहाँ एउटा भ्यू टावर हिँड्नको लागि चाहिँ संरचना तयार गर्दै गरेको जस्तो पनि देखिन्थ्यो। केही निर्माणको सामग्रीहरू चाहिँ यहाँ चाहिँ फालिएको थियो। सायद मेरो अनुमानमा चाहिँ यो पक्कै पनि भ्यू टावरको लागि होला भन्ने चाहिँ मैले चाहिँ अनुमान लगाएको थिएँ, तर स्थानीयहरूसँग चाहिँ मैले त्यो विषयमा चाहिँ जानकारी लिएन। अनि यहाँबाट देखिने दृश्यहरू ठ्याक्कै दमौली बजारदेखि माथिल्लो भाग र मानवकोटदेखि तल मुन्तिरको भागमा चाहिँ यसरी चाहिँ बादल जमेर बस्दो रहेछ। सबै आफआफ्नो चाहिँ धुनमा मस्त छन्, किनभने टाढादेखि आएको यति भ्यूको लागि चाहिँ मान्छेहरू अत्यन्तै बिहानै आइसक्नु भएको थियो भने कोही भने हामी भने बेलुकी नै माथि चाहिँ क्याम्प फायर गरेर बस्ने भनेर चाहिँ हामी चाहिँ हिजो बेलुकी नै आएका थियौँ। र हामी चाहिँ यो रेली नै रेलिङ हुँदै तलतिर झर्दैछौँ अहिले। यहाँबाट देखिने दृश्यहरू हेर्दै सनराइज पनि हामीले हेरिसक्यौँ। सबैले फोटो खिच्नमा चाहिँ आफआफ्नो पोज दिएर हुन्छ कि टिकटक भने धेरै जसोले चाहिँ टिकटक बनाएका थियौँ। र यो ढुङ्गामा पनि गएर फोटोहरू मैले पहिले नै फेसबुकमा अपलोड गरेको छु। हाम्रो मौसममा मजा लिइरहनु भएको छ। ब्यास नगरपालिकाले चाहिँ यसमा चाहिँ निकै लगानी गरेको होला। मैले जहाँसम्म यहाँको चाहिँ रेलिङहरू चाहिँ राखेको देख्दाखेरि चाहिँ निकै लगानी भएको चाहिँ देखिन्थ्यो। हाम्रो पनि मौसममा अनि अहिले म अनिल भाइले पनि आफ्नो क्यामेरामा चाहिँ फोटो खिच्न थालिसकेको थियो। यो चाहिँ ठ्याक्कै मानवकोटदेखि पछिल्लो भाग हो अनि तलतिर देखिने यो सानो डोरो भएको चाहिँ हामी आएको बाटो हो। यसरी चाहिँ यही बाटो हुँदै हामी चाहिँ माथि मानवकोट आएका थियौँ। तल दमौलीबाट 6 किलोमिटरमा चाहिँ यो मानवकोट डाँडा चाहिँ रहेको जानकारी गराउँछु। फर्किने बेला चाहिँ आमा समूहहरू अहिलेसम्म देउसी भैलो खेल्नुभएको रहेछ र एकादशीसम्म खेल्छौँ बाबु भनेर भन्नुभयो। अनि हामीले पनि केही आफूले सकेको सहयोगहरू गऱ्यौँ। उहाँहरूले पनि टिका लगाएर बिदाई गरिदिनु।